ज्ञान भनेको यही हो। सबैजना भेला हुनु भएकोमा धेरै खुसी लागेको छ। यो बानेश्वरकै गरेको बच्चा जस्तो कुरा भइरहेछ हाम्रो। तर के छ भने एउटा कुरा चाहिँ राम्रो कुरा छ, सबै गुरुङ साथीहरू, दाजुभाइ दिदीबहिनीहरू भेला भइदिनु भएकोमा धन्यवाद। यति सोचिदिनु भएकोमा पनि धन्यवाद। पूर्व पश्चिम उत्तर दक्षिण जता भए पनि गुरुङहरू आफूले भ्याउनेसम्म यहाँ आइदिनु भएकोमा धन्यवाद। त्यसमा सम्झिदिनु भएकोमा पनि धन्यवाद। अरू नआएर नभ्याएकोहरूलाई पनि धन्यवाद। किनभने मनमा थियो, कामले भ्याएन, दामले भ्याएन होला, पखेटा भएन होला, उहाँहरूलाई धन्यवाद। सूचना नपाएको होइन होला, मोबाइल हेर्न जानेको छ, के हेर्न जानेको छ, कुरा मैले बोलिरहन्छु। तर पर्यटन व्यवसायमा धेरैजना सबै साथीहरूले कुरा गर्नुभयो, बोल्नुभयो, राम्रै लाग्यो, राम्रो कुरा पनि बुझियो। तर एउटा क ख ग घ प ख र त प ठ र ल न भ भो क म र ला दुईटा बाहुन काशीमा पढ्न गएछ अरे। बाबा आमाले चामल पठाउनु पर्यो, खर्च पठाउनु पर्यो भनेर चिठी लेखेछ। ख र त र क ठ र ल न भ भ क म र ल भनेर भनेछ। ए छोरो भोकै भएछ काशीमा भनेर बाबा आमाले खबर गरेको थियो। त्यो जस्तै नेपाल पर्वत सङ्घमा लागेको साथीभाइ दाजुभाइ सबै तेन्जिङ शेर्पा र हिलेरीको पछि लागेर कदम चाल्दै गर्दाखेरि यो गतिमा पुग्यो। सबैले बोल्नु पनि पायो, मोहडा हेर्न पनि पायो, अनुभव पनि गर्न पायो। त्यस्तै भाषा पनि थुप्रै जान्नु भएको होला। एउटै देशको मान्छेसँग त पक्का पनि हिँडेको छैन, विभिन्न राष्ट्रको मान्छेसँग हिँडेको छ। त्यो राष्ट्रको मान्छेसँग हिँड्दाखेरि कसरी बोल्ने, अघि उहाँको गुरुङ साहबले भन्नुभयो, हाम्रो गुरुङ सेवा समितिको समाजमा गुरुङ भाषामा बोल्नुपर्छ, नमस्कार गर्नुपर्छ, ढोक्नु जान्नुपर्छ, बोल्नु जान्नुपर्छ भन्ने कुरा जस्तो निस्क्यो हो। यो कुरा त मलाई पनि चाहिएको लाग्यो। त्यो बोल्नलाई ढोक्नलाई ठुलो विद्या हो। यो हाम्रो धेरै नभएको जस्तो पनि देखिन्छ। अब पर्यटन व्यवसायमा कहाँदेखि कस्तो भन्ने एउटा मेरो फटाफटा कुरा हो। पहिला सगरमाथा चढ्ने शेर्पाले मात्रै चढ्थ्यो, तँ भोटे, तँ धोती, तँ गुरुङ, तँ रोङबा भन्ने चलन पनि थियो। त्यस्तो गर्दाखेरि फेरिजेदेखि मैले सुरु गर्दा फेरिजेदेखि नै हिउँथ्यो, फेरिजे नै बेसी म पहिला हिलेरी चढ्दाखेरिको। अहिले हिमाल सुकेर कस्तो भयो यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। हिजो बेलुका मात्र मैले हेरेको सगरमाथाको चुचुरोमा धुवो निस्केछ। म आफै पनि छक्कै परेँ एकछिन हेरेर। त्यो जस्तै पहिला मैले आरोहण गर्नु सिक्दाखेरि जसले दुःख पायो उसले अलिअलि दुःख पाएको हुन्छ, ज्ञान पनि हुन्छ, भाषा पनि जानेको हुन्छ। अब जुन देशको मान्छेसँग हिँड्यो त्यही देशको मान्छेको भाषा पनि जानेको हुनुपर्छ, ढोकभेट पनि गर्नुपर्छ। अब चाइनिजमा गयो भने नि हाउ भन्नुपर्छ, टिबेटनमा गयो भने टासी ढेले भन्नु पर्यो, जापानमा गयो भने ओहायो भन्नु पर्यो, फ्रान्सतिर गयो भने जर्मनतिर गयो भने च्याओ भन्नु पर्यो, चाइनिजले भन्छ नि हाउ भन्छ, जापानले भन्छ ओहायो भन्छ। त्यस्तै इङ्ग्लिसमा गयो भने गुड मर्निङ भन्छ, नेपालमा गयो भने जय नेपाल, इन्डियामा गयो भने जय हिन्द। यस्तो भाषाहरू पनि हामीले अलिअलि सिक्नुपर्छ। अब गुरुङ भाषा मात्रै जानेर पनि भएन, नभए पनि भएन आफ्नो चलनमा। तर त्यसो गर्दै जाँदाखेरि भाषा बुझ्नु, ढोकभेट गर्नु, अघि हाम्रो गुरुङ साथीहरूले भन्नुभयो त्यो राम्रो कुरा हो, जान्नु पर्यो। संस्कृति पनि अलिअलि पढ्नु पर्यो। संस्कृतिमा के भनेको छ भने त्यो हाम्रो गुरुङ पण्डितज्यूले भन्नुहुन्छ कि जम्बुद्वीपे कैलाश खण्डे भनेर हामी कैलाशको भेगमा बसेर कुन खण्डमा छ त्यो लामा विधिमा यो औँला यसरी ठाडो पारेर कुन खण्डमा छ हामी यो औँलाको खण्ड खण्डमा अघि चामल चढाउन हाम्रो त्यो गुरुङ सरले भन्नुभयो। हामी अन्नपूर्णको दक्षिणको भेगमा पोखरा साइडमा जन्मेका हौँ।
उत्तरमा जन्मे मनाङ्गेहरू भयो, तिनीहरूलाई त गुरुङ भन्दैन भोटे पनि भन्छ भनेर कुरा जस्तो पनि थियो। आखिरी त्यहाँ गुरुङ पनि रहेछ, जुन ठाउँमा बस्यो त्यही भाषा त्यही लुगा लाउँदो रहेछ, त्यो पनि बुझ्नु पर्यो। अब भन्दै गर्दाखेरि एचएपी भनेर भन्थ्यो पहिला। एचएपी भनेको माउन्टेन एसोसिएसन भन्छ नेपालमा। एचएपी भनेको भारत, जापान, अमेरिका, बेलायतले एचएपी भन्छ। चाइनाले भन्छ सिएमए, टिएमए, सिएमए हो। टिबेटले भन्छ टिएमए भन्छ, नेपालले भन्छ एनएमए भन्छ। एनएमए को अर्थ के हुन्छ? एनएमए फाउन्डेसन एडभेन्चर भनेर भनेको छ। अब यो सबै साथीहरू एडभेन्चरको फाउन्डेसनमा चलेको हो। फाउन्डेसनको अर्थ के हो? हात्तीमालो गर्नु, सबैसँग मिल्नु सक्ने कुरा, नराम्रो कुरालाई पनि राम्रो चालले बोल्यो भने राम्रै हुन्छ होला भन्ने कुरा। हाम्रो धनबहादुर धादिङका उहाँले चाहिँ यो कुरा धेरै पढाएको छ। दुःख पाए पनि कुनैले बिर्से जस्तो हुन्छ नि, तर अलि राम्रै सोचेर विचार गऱ्यो भने त्यति साह्रो त छैन। सोचेर फक्कै बोल्नु पनि अलि हाम्रो समाजमा आउँदो रहेछ। मलाई मात्रै होला भने त यहाँ दाजुभाइ आजकलको स्कुल विद्यार्थी भएकोहरू अलिक पढा लेखा गरेकोहरूलाई पनि बोल्ने ढङ्ग अलि कस्तो कस्तो अभाव जस्तो देखियो। संस्कृति पनि पढ्दै जानु पर्यो, भोटे भाषा पनि पढ्दै जानु पर्यो। उखानै छ काशीको पण्डित लासाको लामा शास्त्रमा पुरा छ। हामी यो बिचमा झुन्डिएको जस्तो भयो। त्यसै उता पश्चिमी गुरुङहरूले पूर्वेलीहरूलाई त खच्चर पनि भन्छ। किन खच्चर भन्यो भन्दा भाषा छैन। अनि त्यो गोर्खामा पनि त्यस्तो गुरुङहरू थुप्रो भेटियो। म्याग्दी जिल्लाको बेनी बागलुङको उता कुनामा 20वटा गाविस रहेछ मगर मात्रै, एउटा थोप्पो मगर भाषा छैन। अनि म सुर्खेतमा गएपछि ए पूर्वेलीहरू त भाषा छ पो, हाम्रो त छैन पो भन्छ। गुरुङहरू जहाँ खुस्रो बोल्छ त्यो गुरुङ रहेछ भने जान्नु भनेर चाहिँ मैले चाहिँ त्यो अनुभव गरेँ। यहाँ जागिर पनि रहेछ, हुने खाने गुरुङहरू पनि रहेछ। सुर्खेतमा धेरै लामो समयसम्म बाँचेको गुरुङहरू पनि भेटियो। लामा, लाम्छाने, भन्ने, भोटाने त्यस्तो गुरुङहरू थुप्रै भेटियो। अनि हामी त पूर्वको मान्छे पो हो, मैले भन्दा के भन्थ्यौ, ए पूर्वेली त भाषा छ, हाम्रो त छैन भन्थ्यो। कालीकोटमा पनि रहेछ, कालीकोटबाट आएर